65% चाहिँ राम्रो रवि लामिछानेको 2026 चाहिँ बालेन शाहको चाहिँ 100% राम्रो। कति पर्सेन्ट राम्रो? 100% भने 35 देखिको 40% ज्यादा राम्रो चाहिँ रवि बालेन शाहको राम्रो छ 2026को कुरा गर्दाखेरि चाहिँ। अरू वर्षको त निकाल्नुपर्छ यहाँनिर। र अब अर्को कुरो के छ भन्दाखेरि रवि लामिछानेको चाहिँ कस्तो छ भन्दाखेरि भाग्याङ्कमा 8 आएको छ, शनि आएको कारणले गर्दाखेरि जेल केसेसहरूको चाहिँ ज्यादा उ गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि चाहिँ अगाडि 5 8 भने पछाडि उहाँको चाहिँ तपाईँको पोलिटिक्सको लागि 4 र 8 आएको छ, ठिक छ। तर उहाँले जति आइडिया उ गरे बराबर तुरन्त एक्सनमा चाहिँ बालेन शाह जतिको चाहिँ एक्सन गर्ने चाहिँ त्यति छैन भने बालेन शाहको एक्सन गर्ने छिटो छ क्या, होइन? सोच्ने चाहिँ फेरि आइडिया निकाल्ने चाहिँ रवि लामिछानेको राम्रो छ। भनेपछि आफ्नो ठाउँमा आफ्नो पक्षहरू स्ट्रङ पक्ष र विक पोइन्टहरू छ। दुईजनाको डेट अफ बर्थ भनेको तपाईँको हेर्दाखेरि भनेको सेम सेमै छ, किन भन्दाखेरि भित्र योगहरू बनेको नि सेमै छ। एउटाको व्यवहारिक पक्ष राम्रो छ भने एउटाको मेन्टल पक्ष राम्रो छ, एउटाको आइडिया सोच्ने तरिकाहरू राम्रो छ भने एउटाको तुरुन्त गर्नेहरू छ। भने पछाडि बराबर छ, उस्तै उस्तै डेट अफ बर्थ हो, same same date of birth हो। तर तपाईँको 35 वर्ष कटे पछाडि चाहिँ तपाईँको रवि लामिछानेले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। स्ट्रगल गर्नु भन्नु मतलब फेरि सक्सेस नहुनु भयो होइन नि, होइन? स्ट्रगल गरेपछि सक्सेस हुने हो, तर चाहिँदाभन्दा ज्यादा चाहिँ तनाव झेल्नुपर्ने हुन्छ। 35 क्रस गरिसकेपछि बालेन शाहको केसमा भने 35 क्रस गरिसके पछाडि भनेको त्यस्तो साह्रो तनाव झेल्नुपर्ने छैन, राम्रो खालको छ, किनभने 5 नम्बर एक्टिभ भएको हुन्छ। दुईजनाको डेट अफ बर्थहरू एब्सोल्युट धेरै राम्रो, किन भन्दाखेरि इच्छा शक्तिको लाइन, will पावरको लाइन दुईजनाको 9 5 1 9 5 1 दुईजनाको पुरा छ, होइन? कुण्डलीबाट हेर्दाखेरि भने पछाडि 5 8 कम्बिनेसन रवि लामिछानेको लागि सबैभन्दा राम्रो भनेको रियल इस्टेटको झन् राम्रो हुन्छ। रियल इस्टेट हुन्छ नि, यस्तो घर जग्गाहरूको त्यो व्यवसाय पनि राजनीतिको साथसाथमा त्यो व्यवसाय पनि ठिकै छ, राजनीतिक पनि ठिकै हो, राम्रो हो। 8 नम्बर चाहिन्छ, मोदीको पनि त 8 नम्बर हो नि त, मोदीको पनि 8 5 हो क्या, मोदीको चाहिँ कति अरे 8 5 हो, रविको कति अरे 5 8 भयो क्या, जस्ट उल्टो भयो। ऊ नम्बर त एउटै हो नि त। जस्तै मोदीको 8 5 हुने बित्तिकै 40 वर्षसम्म स्ट्रगल दियो 8 नम्बरले, 5 नम्बर एक्टिभ हुने बित्तिकै राम्रो भयो, प्रधानमन्त्री भयो, होइन? र बालेन यो रवि लामिछानेको चाहिँ के हुन्छ भन्दाखेरि अब 40 वर्ष पछाडि चाहिँ के हुन्छ भन्दाखेरि 8 नम्बर एक्टिभ हुन्छ, होइन? 8 नम्बर एक्टिभ हुन्छ। 8 नम्बरको चाहिँ शनिको नम्बर हो क्या, तपाईँको के को नम्बर हो? शनिको। राम्रो काम गरेछ भनेदेखिको चाहिँ एकदम फल राम्रो दिन्छ, तर नराम्रो काम गर्यो भनेदेखिको रिजल्ट ब्याड पनि दिन्छ क्या, अनि स्ट्रगल अलिकति गराउँछ। कम्बिनेसन त 5 8को कम्बिनेसन भनेको राम्रो कम्बिनेसन हो, एन्टी कम्बिनेसन हो, धेरै राम्रो है।